राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन शुक्रबार सम्पन्न भएको छ। सभापतिमा रवि लामिछाने र उपसभापतिमा स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित भएका छन्। नवनिर्वाचित सभापति लामिछानेले अब आफू र पार्टीलाई अपरिपक्व बन्ने छुट नभएको भन्दै जिम्मेवारीपूर्वक अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोगसँग जेनजी आन्दोलनको घटना सम्बन्धी अनुसन्धान प्रतिवेदन र सम्बन्धित कागजात उपलब्ध गराउन माग गरेका छन्। एमाले नेता महेश बर्तौलाले आयोगका सचिवलाई भेटेर 4 बुँदे निवेदन मार्फत उक्त माग राखेका हुन्। ओलीले आयोगको निर्णयमाथि प्रश्न उठाउँदै आफूलाई असर पर्ने कागजात उपलब्ध गराउन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य डाक्टर तोशिमा कार्कीले पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनमा आफूलाई प्राप्त माया, साथ र विश्वासप्रति आभार व्यक्त गरेकी छन्। चितवनमा सम्पन्न महाधिवेशनको चुनावी प्रक्रियामा आफूलाई मत दिने मतदाताहरूप्रति उनले धन्यवाद ज्ञापन गरेकी हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीको महाधिवेशन आगामी मंसिर 26, 27 र 28 गते काठमाडौँमा नै हुने बताएका छन्। उनले पार्टीलाई कमजोर र समाप्त पार्ने खेल भइरहेको आरोप लगाउँदै यस्तो अवस्थामा मैदान छोड्नेहरूप्रति टिप्पणी नगर्ने बताए। विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले मन्त्रालयका लागि योग्य र सक्षम स्वकीय सचिवको खोजी गरिरहेका छन्। हाल कार्यरत सचिवको कार्यकाल सकिन लागेकाले नयाँ, अनुभवी र कार्य सम्पादन गर्न सक्ने व्यक्तिको खोजी विभिन्न माध्यमबाट भइरहेको छ। मन्त्री पुनले यस कार्यमा सरकारको सहयोगको अपेक्षा गरेका छन्। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय स्थापना तथा व्यवस्थापन सम्बन्धी विधेयकको मस्यौदा 6 वर्षपछि तयार भएको छ। रक्षा मन्त्रालयले यसमा सम्बन्धित निकायसँग परामर्श गरी कानून मन्त्रालयमा पठाउने प्रक्रियामा रहेको जनाएको छ। पूर्वाधार विकास समितिको म्याद थप गर्दै विश्वविद्यालय स्थापनाको तयारी अघि बढाइएको छ। उद्योग मन्त्री गौरी कुमारी यादवले सरकार गठन भएको 100 दिन नपुग्दै प्रधानमन्त्री बालेन शाहलाई मन्त्रालयको 32 बुँदे कार्य सम्पादन प्रगति प्रतिवेदन बुझाएकी छन्। तोकिएको लक्ष्य समय अगावै सम्पन्न भएको दावी गरिएको यस प्रतिवेदनमा नीतिगत सुधार, औद्योगिक वातावरण सुदृढीकरण र सेवा प्रवाहलाई प्राथमिकता दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रविन्द्र मिश्रले राज्य सञ्चालनमा भद्रगोल स्वीकार्य नहुने बताएका छन्। उनले पार्टीको प्रचण्डवादी दिशाले देशको दीर्घकालीन हितमा असर पार्ने भन्दै लोकतान्त्रिक ढाँचाभित्र राजसंस्थाको आवश्यकतामा जोड दिएका छन्। विश्व र क्षेत्रीय भू-राजनीतिको जटिलतालाई मध्यनजर गर्दै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकार उल्टो गतिमा चलेको आरोप लगाएका छन्। उनले विद्युतीय गाडीमा कर लगाउनु, शिक्षा र स्वास्थ्यमा भ्याट लगाउनु तथा श्रमिकको ज्याला नबढाउनु जस्ता सरकारी नीति जनविरोधी र श्रमिक मारा भएको बताए। अर्थमन्त्रीले बजेट हेरफेर गरेको र नागरिकको विश्वास जित्न नसकेको उनको भनाइ छ। विराटनगरका नेपाली कंग्रेस नेता अभिषेक गिरीलाई प्रहरीले पक्राउ गरेको छ। उनीमाथि कारागारमा अवैध असुली धन्दा चलाएको, कैदीबन्दीको रकम असुली र भत्ता अपचलन गरेको आरोप छ। प्रहरीले शनिबार बिहान उनको घरमा छापा मारेर नियन्त्रणमा लिएको हो। नेपाली कंग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सभापति रवि लामिछानेलाई बधाई दिएका छन्। चितवनको भरतपुरमा सम्पन्न पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनबाट लामिछाने सभापतिमा चुनिएपछि खड्काले सामाजिक सञ्जाल मार्फत शुभकामना व्यक्त गरेका हुन्। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकार, समावेशीकरण र राजनीतिक सहभागिता प्रवर्धन गर्न युरोपेली संघ र डीसीए नेपालको साझेदारीमा प्राइड परियोजना सुरु भएको छ। यो परियोजना मधेस, लुम्बिनी, बागमती र सुदूरपश्चिम प्रदेशमा सञ्चालन हुनेछ। यसले मतदाता शिक्षा, मेन्टरसिप, कानूनी समीक्षा र नीति संवाद जस्ता गतिविधि गर्नेछ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले वर्तमान सरकार गरिब मैत्री नभएको र महँगीले जनता आक्रान्त हुँदा पनि सरकार गैर जिम्मेवार बनेको आरोप लगाएका छन्। उनले सुकुम्बासी बस्तीमाथिको धरपकड र प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै सरकार जनताप्रति जवाफदेही हुनुपर्ने बताए।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको निर्वाचन परिणामलाई लिएर पार्टी अझै संगठनात्मक रूपमा परिपक्व नभएको टिप्पणी गरेका छन्। उनले रासोप व्यक्तिकेन्द्रित दल भएको र नो भोटको बहस स्मरण गर्दै पदाधिकारीमा रवि लामिछानेको मात्र विजयलाई इङ्गित गरेका छन्। जनता समाजवादी पार्टी जसप नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रदेश खारेज गर्ने कुरा स्वीकार्य नहुने बताउनु भएको छ। उहाँले गणतन्त्र, संघीयता र समावेशितामाथि प्रहार भए जसप चुप नबस्ने चेतावनी दिँदै पार्टीलाई सुदृढ बनाउन र सामाजिक सञ्जालको प्रभावकारी प्रयोग गर्न कार्यकर्तालाई निर्देशन दिनुभयो। जेनजी आन्दोलनका क्रममा विराटनगरमा भएको आगजनी र तोडफोडमा संलग्न भएको आरोपमा नेकपाका युवा नेता ताजिम अन्सारीलाई जिल्ला अदालत मोरङले थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ। उनीमाथि नापी कार्यालय र सरकारी वकिल कार्यालयमा आगजनीको आरोप छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध सूक्ष्म रूपमा ध्यान दिनुपर्ने बताएका छन्। उनले यस विषयमा राजनीतिक दलहरूले छलफल गरी नीति निर्माणमा सुधारका लागि सदनमा काम गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा पूर्व प्रहरी अधिकारी र पूर्व प्रयोगकर्ताले पनि आफ्ना अनुभव र सुझाव प्रस्तुत गरे। नेकपा सांसद घनश्याम रिजालले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटे पनि नेपालमा नघटाइनु उपभोक्तामाथिको अन्याय भएको भन्दै सरकारको आलोचना गरेका छन्। उनले इन्धनको मूल्य वृद्धिका कारण औषधि, यातायात र दैनिक उपभोग्य वस्तु महँगो भएको, निर्माण व्यवसायी समस्यामा परेको र हजारौं श्रमिकको रोजगारी गुमेको भन्दै तत्काल मूल्य घटाउन माग गरेका छन्। अखिल नेपाल फुटबल संघका पूर्व अध्यक्ष कर्मा छेरिङ शेर्पालाई प्रहरीले ठगी र आपराधिक विश्वासघातको आरोपमा पक्राउ गरेको छ। उनीमाथि विद्यालयको करिब 8 करोड 78 लाख रुपैयाँ अपचलन गरी लाभ लिएको र विद्यालयको जग्गा आफ्नो कम्पनीमा बेचेको आरोप छ। अदालतको आदेशपछि सीआईबीले अनुसन्धान थालेको हो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले तुलसी सहकारीका 158 जना साना बचतकर्तालाई उनीहरूको बचत रकम फिर्ता गरेको छ। ऋण असुलीबाट प्राप्त रकमबाट यो प्रक्रिया सुरु गरिएको छ। क्रमशः अन्य बचतकर्तालाई पनि रकम फिर्ता गरिने व्यवस्थापन समितिले जनाएको छ। चालु आर्थिक वर्ष सकिनु 19 दिन बाँकी रहँदा सरकारले 11 खर्ब 12 अर्ब भन्दा बढी राजस्व संकलन गरेको छ, जुन लक्ष्यको 75.17% हो। यद्यपि विकास निर्माणमा हुने पुँजीगत खर्च भने लक्ष्यको 34.87% मात्र पुगेको छ। कुल सरकारी खर्च 14 खर्ब 4 अर्ब नाघेको छ। सरकारले भारतभन्दा झण्डै दोब्बर मूल्यमा रासायनिक मल खरिद गरिरहेको पाइएको छ। अन्तर्राष्ट्रिय कम्पनी एसएस आदित्य बिर्ला ग्लोबल ट्रेडिङले भारतलाई प्रति मेट्रिक टन $540मा मल दिँदा नेपाललाई $900.75मा आपूर्ति गर्न लागेको छ। यसले किसानलाई महँगो पर्ने र कृषि सामग्री कम्पनीका कर्मचारीले पनि यसमा प्रश्न उठाएका छन्।
साउन 29 गतेदेखि प्रदर्शनमा आउने चलचित्र लज्जावतीले विभिन्न पात्रहरूको चरित्र पोस्टर सार्वजनिक गरेको छ। सार्वजनिक पोस्टरहरूले चलचित्रको प्रेम, परिवार, सम्बन्ध र सामाजिक कथावस्तुलाई झल्काउने प्रयास गरेका छन्। यस चलचित्रमा मुकुन भुसाल, जानुका विश्वकर्मा लगायतका कलाकारहरूको अभिनय रहेको छ। इरानले शनिबार अमेरिकी सेनासँग जोडिएका लक्ष्यहरूमा जवाफी हमला गरेको छ। अमेरिकाले दक्षिणी तटीय क्षेत्रमा गरेको हवाई आक्रमणको जवाफमा यो कदम चालेको इरानले जनाएको छ। बहराइनले इरानी ड्रोन आक्रमणको निन्दा गर्दै सार्वभौम सत्ताको उल्लङ्घन भएको बताएको छ। यस तनावले तेलको मूल्यमा असर पारेको छ। युक्रेनको निरन्तर ड्रोन आक्रमण र अमेरिकाको आश्वासन पूरा नभएको भन्दै रुसी कट्टरपन्थीहरूले राष्ट्रपति पुतिनमाथि कूटनीतिक प्रयास त्यागेर युक्रेन विरुद्ध सैन्य कारवाही तीव्र पार्न दबाव दिएका छन्। केहीले आणविक हतियार प्रयोग गर्न समेत आग्रह गरेका छन्। यद्यपि पुतिनले हालसम्म राष्ट्रवादीहरूको चरम प्रस्तावलाई समर्थन गरेका छैनन्।
भेनेजुएलामा आएको शक्तिशाली भूकम्पमा परी 920 जनाको मृत्यु भएको छ भने 50,000 भन्दा बढी बेपत्ता छन्। राजधानी काराकास सहितका क्षेत्रमा ठूला भवनहरू ढलेका छन् र भग्नावशेषमा सयौं मानिस पुरिएको आशंका छ। उद्धार कार्य जारी रहे पनि मृतकको संख्या बढ्न सक्ने अनुमान छ। युरोपमा तापक्रमले नयाँ कीर्तिमान कायम गरेको छ। जर्मनी, बेल्जियम र नेदरल्यान्ड्समा अभूतपूर्व गर्मी छ। स्पेनमा मात्र गर्मीका कारण 327 जनाको मृत्यु भएको छ। फ्रान्समा पनि मृत्युदर बढेको छ र स्वास्थ्य जोखिमका कारण सार्वजनिक कार्यक्रमहरू रद्द गरिएका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले वर्तमान विश्वमा शान्ति र साझा चुनौतीको समाधानका लागि अन्तर्राष्ट्रिय सहयोग र ऐक्यबद्धता अपरिहार्य रहेको बताएका छन्। उनले कुनै पनि राष्ट्र एक्लै संकटको सामना गर्न नसक्ने र बडाचत्रका सिद्धान्तहरू सम्झौता योग्य नहुने स्पष्ट पारे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले स्ट्रेट अफ हर्मुजमा जहाजमा आक्रमण गरी युद्धविरामको उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनले इरानले कम्तीमा 4 ड्रोन प्रहार गरेको र एउटा मालवाहक जहाजमा क्षति पुर्याएको दावी गरेका छन्। यस आक्रमणले संयुक्त राष्ट्रसंघले घोषणा गरेको उद्धार कार्य स्थगन भएको छ। चीनले विश्व सुन बजारमा आफ्नो प्रभाव विस्तार गर्न नयाँ रणनीतिक कदम चालेको छ। सुनको आयात 26 महिना यताकै उच्च बिन्दुमा पुगेको छ र चीनले सुन भण्डार बढाउनुका साथै एसियाकै प्रमुख गोल्ड ट्रेडिङ हब बन्ने लक्ष्य राखेको छ। यसले लन्डन र न्युयोर्कको वर्चस्वलाई चुनौती दिनेछ। रोमेलु लुकाकु फिफा विश्वकप इतिहासमा बेल्जियमका लागि सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। क्यानाडा विरुद्धको खेलमा छैठौं गोल गर्दै उनले मार्क विल्मोट्सको कीर्तिमान तोडे। बेल्जियमले न्युजिल्यान्डलाई 5-1ले पराजित गरी समूह चरणमा शीर्ष स्थान हासिल गर्यो। केप वर्दे फिफा विश्वकप 2026को नकआउट चरणमा पुगेको छ। पहिलो सहभागितामै डेब्यू गरेको केप वर्देले स्पेन, उरुग्वे र साउदी अरेबियासँग बराबरी खेल्दै अपराजित रहँदै नकआउटमा स्थान पक्का गरेको हो। नकआउट चरणमा केप वर्देले अर्जेन्टिनाको सामना गर्नेछ। फ्रान्स फिफा विश्वकप 2026को नकआउट चरणमा प्रवेश गरेको छ। समूह आई अन्तर्गतको खेलमा फ्रान्सले नर्वेलाई 4-1 गोलले हरायो। फ्रान्सले अब स्विडेनसँग खेल्नेछ। यसैगरी नर्वेले पनि उपविजेता बन्दै नकआउट चरणमा स्थान बनायो र आइभरी कोस्टसँग प्रतिस्पर्धा गर्नेछ। इजिप्टले फिफा विश्वकप फुटबलको इतिहासमा पहिलो पटक नकआउट चरणमा स्थान बनाएको छ। इरानसँग 1-1को बराबरी खेल्दै उपविजेताका रूपमा अन्तिम 32मा पुगेको इजिप्टले अब अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। यो जित 92 वर्षको प्रतीक्षापछि हासिल भएको हो। विश्वकप फुटबल अन्तर्गत समूह एचको खेलमा स्पेनले उरुग्वेलाई 1-0 गोलले पराजित गरेको छ। यस जितसँगै स्पेन समूह विजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको छ भने उरुग्वे प्रतियोगिताबाट बाहिरिएको छ। स्पेनका लागि एलेक्स बेनाले निर्णायक गोल गरे।
मेष, आजको दिन तपाईका लागि नयाँ उत्साह, आत्मविश्वास र प्रगतिका सम्भावना लिएर आउनेछ। कार्यक्षेत्रमा देखिएको मेहनतको सकारात्मक परिणाम प्राप्त हुन सक्छ। केही समयदेखि रोकिएका योजना वा कामहरू पुनः अघि बढ्ने वातावरण बन्न सक्छ। आर्थिक पक्षमा सन्तुलन कायम रहनेछ, तर खर्च व्यवस्थापनमा ध्यान दिनु उपयुक्त हुनेछ। परिवारसँगको सम्बन्ध आत्मीय रहनेछ र घरको वातावरण शान्त रहनेछ। प्रेम सम्बन्धमा स्पष्ट संवाद र विश्वासले सम्बन्ध अझ बलियो बन्नेछ। स्वास्थ्य सामान्य रहनेछ। वृष, आज धैर्य, अनुशासन र व्यावहारिक सोचले तपाईलाई राम्रो परिणामतर्फ लैजानेछ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ, तर त्यसलाई सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। आर्थिक विषयमा योजनाबद्ध निर्णय लिनु लाभदायी हुनेछ।
परिवारका सदस्यहरूसँग सहकार्य र सहयोग प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा सकारात्मक प्रभाव पर्न सक्छ। प्रेम सम्बन्धमा स्थिरता कायम रहनेछ। स्वास्थ्यमा आराम र सन्तुलित खानपान आवश्यक हुनेछ। मिथुन, आज सृजनात्मक सोच र नयाँ अवसरले तपाईलाई अगाडि बढाउन सक्छ। अध्ययन, शिक्षण, लेखन तथा सञ्चार क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुने सम्भावना छ। नयाँ मानिसहरूसँग परिचय वा सहकार्य हुन सक्छ। आर्थिक अवस्था सन्तोषजनक रहनेछ र नयाँ योजना बनाउन प्रेरणा मिल्न सक्छ। परिवारसँगको सम्बन्ध सहज रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता र समझदारी बढ्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ। कर्कट, आज परिवार र व्यक्तिगत जीवनलाई प्राथमिकता दिनुपर्ने अवस्था आउन सक्छ। घरायसी जिम्मेवारी पूरा गर्दा मानसिक सन्तुष्टि प्राप्त हुनेछ। कार्यक्षेत्रमा धैर्य र निरन्तरता कायम राख्दा राम्रो परिणाम आउने सम्भावना छ। भावनामा आधारित निर्णयभन्दा व्यावहारिक सोच अपनाउनु राम्रो हुनेछ। आर्थिक पक्ष स्थिर रहनेछ। परिवारबाट माया र सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा मानसिक शान्ति र आरामलाई प्राथमिकता दिनुहोस्। सिंह, आज आत्मविश्वास, नेतृत्व क्षमता र स्पष्ट सोचले तपाईलाई सफलता दिलाउन सक्छ। कार्यक्षेत्रमा तपाईको प्रयास र योगदानको प्रशंसा हुन सक्छ। नयाँ अवसर वा योजना सुरु गर्ने वातावरण बन्न सक्छ। आर्थिक लाभका संकेत देखिन्छन्। परिवारसँगको सम्बन्ध राम्रो रहनेछ। प्रेम सम्बन्धमा सम्मान र समझदारी कायम रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। कन्या, आज योजनाबद्ध रूपमा अघि बढ्दा राम्रो उपलब्धि हासिल गर्न सकिने दिन छ। अध्ययन, अनुसन्धान तथा बौद्धिक क्षेत्रमा प्रगति हुने सम्भावना छ। आर्थिक व्यवस्थापन प्रभावकारी रहनेछ। परिवारसँगको सम्बन्ध अझ सुदृढ बन्ने सम्भावना छ। काममा ध्यान र निरन्तरता राखे राम्रो नतिजा प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। तुला, आज सम्बन्ध, सहकार्य र संवादबाट राम्रो लाभ प्राप्त हुन सक्छ। साथीभाइ तथा सहकर्मीहरूको सहयोगले महत्त्वपूर्ण काम सहज रूपमा सम्पन्न हुनेछ। कार्यक्षेत्रमा सकारात्मक वातावरण बन्न सक्छ। आर्थिक पक्षमा सामान्य सुधार देखिन सक्छ। परिवारसँग समय बिताउँदा खुसी मिल्नेछ। प्रेम सम्बन्धमा आत्मीयता र विश्वास बढ्नेछ। स्वास्थ्यमा नियमित दिनचर्या अपनाउनु राम्रो हुनेछ। वृश्चिक, आज धैर्यता र संयमले तपाईलाई सही निर्णय लिन सहयोग पुर्याउनेछ। कार्यक्षेत्रमा केही चुनौती वा प्रतिस्पर्धा देखिए पनि निरन्तर प्रयासले सफलता प्राप्त हुनेछ। आर्थिक विषयमा हतार नगरी सोचेर निर्णय लिनु राम्रो हुनेछ। परिवारको साथले आत्मविश्वास बढाउनेछ। प्रेम सम्बन्धमा धैर्य र समझदारी आवश्यक रहनेछ। स्वास्थ्यमा पर्याप्त आराम आवश्यक हुनेछ। धनु, आज भाग्यले साथ दिने संकेत देखिन्छ। नयाँ अवसर, सकारात्मक समाचार वा भविष्यसँग सम्बन्धित योजना अघि बढ्न सक्छ। अध्ययन, यात्रा तथा नयाँ अनुभवबाट लाभ प्राप्त हुने सम्भावना छ। आर्थिक अवस्था क्रमशः सुधारतर्फ जाने देखिन्छ। परिवारसँग सम्बन्ध राम्रो रहनेछ। प्रेम सम्बन्धमा विश्वास र सम्मान बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ। मकर, आज मेहनतको उचित प्रतिफल प्राप्त हुन सक्छ। कार्यक्षेत्रमा तपाईको जिम्मेवारी र क्षमताको सकारात्मक मूल्याङ्कन हुने सम्भावना छ। आर्थिक पक्षमा स्थिरता कायम रहनेछ। भविष्यका योजना बनाउने र लक्ष्य निर्धारण गर्ने समय उपयुक्त रहनेछ। परिवारबाट सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्धमा सकारात्मक वातावरण रहनेछ। स्वास्थ्यमा सन्तुलित जीवनशैली अपनाउनु राम्रो हुनेछ। कुम्भ, आज नयाँ सोच, सृजनात्मकता र सकारात्मक ऊर्जाले राम्रो परिणाम दिलाउन सक्छ। सामाजिक तथा व्यावसायिक क्षेत्रमा सक्रियता बढ्ने सम्भावना छ। साथीभाइ तथा सहकर्मीहरूको सहयोग प्राप्त हुनेछ। आर्थिक लाभका अवसरहरू देखा पर्न सक्छन्। परिवारसँग सम्बन्ध राम्रो रहनेछ। प्रेम सम्बन्धमा खुसी र आत्मीयता बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ। मीन, आज मानसिक रूपमा शान्त र सन्तुलित महसुस गर्न सक्नुहुनेछ। सकारात्मक सोच र धैर्यले सही निर्णय लिन सहयोग पुर्याउनेछ। कार्यक्षेत्रमा निरन्तर प्रयासले राम्रो परिणाम प्राप्त हुनेछ। आर्थिक अवस्था सन्तोषजनक रहने सम्भावना छ। परिवारबाट माया, साथ र सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्धमा मधुरता कायम रहनेछ। स्वास्थ्यमा आराम र सकारात्मक दिनचर्याले फाइदा पुर्याउनेछ।